बालेनको बेग पछ्याउने कस्ता छन् त बालेन सरकारका 14 मन्त्री? आउनुहोस् अब एक एकको कुण्डली केलाउँ। नम्बर 1, बालेन्द्र शाह प्रधानमन्त्री। 36 वर्षीय बालेन्द्र शाह बालेन पेसाले इन्जिनियर हुन्। 4 वर्ष अगाडिसम्म ऱ्यापरका रूपमा नयाँ पुस्ता बीच मात्र चर्चित रहेका उनी काठमाडौँ महानगरको मेयरमा विजयी भएसँगै चर्चाको चुचुरोमै पुगे। काठमाडौँको गौरी गाउँमै जन्मिएका शाह आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवदेवी शाहका छोरा हुन्। व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको विश्वेश्वरैया राष्ट्रिय प्रौद्योगिक संस्थानबाट स्ट्रक्चरल इन्जिनियरमा स्नातकोत्तर गरेका छन्। नम्बर 2, डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री। 2080 वैशाखमा भएको तनहुँ 1को उपनिर्वाचनबाट प्रतिनिधि सभा सदस्य बनेका रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले दोस्रो पटक सांसद बने। London School of Economics, Harvard विश्वविद्यालय र अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट PhD गरेका छन्। 2071 सालमा नेपाल फर्केका उनी राष्ट्रिय योजना आयोगका सदस्य बने। 2014देखि 18 सालसम्म 2 कार्यकाल सदस्य र 1 कार्यकाल उपाध्यक्ष भई काम गरे। एसिया प्रशान्तका विभिन्न देशहरूको आर्थिक नीति निर्माणमा समेत योगदान पुर्याएकाले वाग्ले UNDP Asia प्रशान्तका प्रमुख आर्थिक सल्लाहकारका रूपमा पनि काम गरेका छन्। उमेरले 51 वर्ष भए। राजनैतिक रूपमा 42 सालदेखिको आबद्धता र नेपाली काङ्ग्रेसको महासमिति सदस्य हुँदै रासोपाको उपसभापति बनेको ट्र्याक रेकर्ड छ। नम्बर 3, सुधन गुरुङ गृहमन्त्री। जेनजी आन्दोलनपछि एकाएक राष्ट्रिय राजनीतिमा उदाएका हुन्। कतिले पानी बाँड्न आन्दोलनमा गएको भन्छन्, कति हाइज्याकर भन्छन्, तर सुदनले गोर्खा 1को प्रतिनिधि सभा सदस्य हुँदै उनी अहिले गृहमन्त्री बनेका छन्। 38 वर्षीय गुरुङ गोर्खाको चुम नुम्री गाउँपालिका 3 सिर्दिवास स्थित पाङसिङ गाउँमा जन्मिएका हुन्। सुदन हामी नेपालका संस्थापक अध्यक्ष हुन्। यसै मार्फत सामाजिक क्षेत्रमा काम गरिरहेका छन्। खास गरी 2072 सालको भूकम्पका बेला उनले राहत तथा उद्धार कार्यमा काम गरेका थिए। कुनै समय नाइट क्लबमा डिजे र इभेन्ट अर्गनाइजरको काम गर्थे। जेनजी आन्दोलनमा सक्रिय भएकै कारण देश चलाएको आरोप समेत झेलिरहेका छन्। रवि र बालेनलाई मिलाउन भूमिका खेले। नम्बर 4, शिशिर खनाल परराष्ट्र मन्त्री। अमेरिकाको युनिभर्सिटी अफ विस्कन्सिनमा सार्वजनिक नीतिशास्त्रमा स्नातकोत्तर गरेका 47 वर्षीय शिशिर खनाल बालेन सरकारको परराष्ट्र मन्त्री बनेका छन्। उनले 7 वर्षसम्म श्रीलङ्का, नेपाल र अमेरिकामा सञ्चालन भएको सर्वोदय श्रमदान अभियान मार्फत सामुदायिक विकास र स्वयंसेवी अभियानमा काम गरेका छन्। सन् 2012मा टिच फर नेपालको स्थापना गरे। यो संस्थाले सामुदायिक विद्यालयको शैक्षिक स्तर सुधार गर्न स्वयंसेवी शिक्षकलाई दुर्गमका गाउँ गाउँ पठाउने काम गरेको थियो। 2079को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 6बाट निर्वाचित भएका उनी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारको छोटो समयका शिक्षा मन्त्री बनेका थिए। काठमाडौँ 6बाट दोस्रो पटक जितेका खनाल रासोपाको विदेश विभागका प्रमुख पनि हुन्। नम्बर 5, सुनिल लम्साल भौतिक पूर्वाधार र सहरी विकास मन्त्री। सिभिल इन्जिनियरिङमा स्नातक र भारतको नीति मीनाक्षी इन्स्टिच्युट अफ टेक्नोलोजीबाट स्ट्रक्चरल इन्जिनियरमा स्नातकोत्तर गरेका 35 वर्षीय पूर्वाधार एवं वातावरण विज्ञ सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका छन्। काठमाडौँ महानगरमा बालेन टिमसँगै पूर्वाधार एवं वातावरण विज्ञका रूपमा काम गरेका लम्साल आफ्नो विज्ञता अनुसारको मन्त्री बनेका छन्। काठमाडौँ विश्वविद्यालयबाट फोहोर व्यवस्थापनमा विद्यावारिधि गरिरहेका उनले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायतका योजनामा पनि काम गरेका छन्। रूपन्देही क्षेत्र नम्बर 1बाट निर्वाचित भएका उनले फोहोर व्यवस्थापन, सार्वजनिक सम्पत्ति संरक्षण र सहरी अनुशासनलाई प्राथमिकतामा राखेका छन्। नम्बर 6, विराजभक्त श्रेष्ठ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री। वाणिज्य तथा व्यापार प्रशासनमा स्नातकसम्म अध्ययन गरेका 44 वर्षीय विराजभक्त श्रेष्ठ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बनेका छन्। 2079को निर्वाचनबाट संसद प्रवेश गरेका उनी यसअघि युवा तथा खेलकुद मन्त्री बनेका थिए। उज्जवल थापा नेतृत्वको विवेकशील पार्टीबाट राजनीतिमा आएका श्रेष्ठ 2074 सालको निर्वाचनमा बागमती प्रदेशसभा सदस्य समेत भएका थिए। वातावरण संरक्षणका लागि फोर्स नेपाल संस्था खोलेर 1 ट्री मेरो जिम्मेवारी जस्ता अभियान चलाएका पात्र पनि हुन्। यस्तै उनी तिकी झ्या restaurant, moon stay lodge, little angels lodge, green ventures प्राली, बर्दिवास hope hospital लगायतका संस्थामा समेत आबद्ध छन्। नम्बर 7, सस्मित पोखरेल शिक्षा प्रविधि र युवा तथा खेलकुद मन्त्री। काठमाडौँ विश्वविद्यालय स्कुल अफ लबाट BA LLB गरेका 29 वर्षीय सस्मित पोखरेल शिक्षा र युवा तथा खेलकुद मन्त्री बनेका छन्। सस्मितले काठमाडौँ विश्वविद्यालयबाट कानुन र व्यवस्थापनमा स्नातक गरेका छन्। हाल उनी त्रिभुवन विश्वविद्यालयमा नीति, सुशासन र भ्रष्टाचार निवारण विषयमा स्नातकोत्तर गरिरहेका छन्। काठमाडौँ 5मा काङ्ग्रेस एमालेका हेभीवेट नेताहरूलाई पराजित गर्दै पहिलोपटक संसद छिरेका पोखरेलले काठमाडौँ महानगरमा बालेनसँगै शिक्षा हेर्ने सहायक विज्ञ र सहरी योजना आयोगमा सहायक विज्ञका रूपमा काम गरेका छन्। विवेकशील साझा युवा संगठनको नेतृत्व गर्दै राजनीतिमा उभिएका उनले 79को स्थानीय तह निर्वाचनमा बालेनलाई मेयर जिताउन महत्त्वपूर्ण भूमिका खेलेका थिए।
79कै प्रदेशसभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिएर पराजित पनि भएका थिए। नम्बर 8, सोभिता गौतम, कानुन न्याय तथा संसदीय मामिला मन्त्री। कानुनमा स्नातक उत्तीर्ण गरेकी 30 वर्षीय सोभिता गौतम कानुन न्याय तथा संसदीय मामिला मन्त्री बनेकी छिन्। चितवन निर्वाचन क्षेत्र नम्बर 3बाट निर्वाचित भएकी गौतम 2079को निर्वाचनमा काठमाडौँ 2बाट पहिलो पटक संसद प्रवेश गरेकी थिइन्। उनी संयुक्त राष्ट्रसङ्घसँग आबद्ध कार्यक्रम तथा अन्तर संसदीय सङ्घको स्वास्थ्य समितिमा सदस्यका रूपमा काम गरेकी पात्र हुन्। यस्तै राजनीतिमा आउनु अघि उनी नेपाल टेलिभिजनमा स्वास्थ्य सरोकार जस्तो स्वास्थ्य सम्बन्धी कार्यक्रम चलाउँथिन्। यति मात्र होइन, उनले युवाको सहभागिता, सुशासन, पारदर्शिता र नीतिगत सुधारका पक्षमा पैरवी गर्दै आएकी छन्। निशा मेहता, स्वास्थ्य तथा जनसङ्ख्या र खानेपानी मन्त्री। भारतको ग्वालियर स्थित विश्वविद्यालयबाट नर्सिङमा स्नातकोत्तर गरेकी निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेकी छिन्। नर्सिङ पेसाबाट राजनीतिमा आएकी उनी विराटनगर स्थित विराट टिचिङ हस्पिटलबाट राजीनामा दिएर रासोपाको स्थापना कालदेखि नै सदस्यता लिएर पार्टीमा आबद्ध भएकी थिइन्। सुनसरी इनरुवाकी मेहता 2079को निर्वाचनमा पनि रासोपाको समानुपातिक सूचीमा परेकी थिइन्। श्रीमान डीएसपी भएका कारण नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशको प्रशासन सचिवका रूपमा स्वास्थ्य शिविर सञ्चालनमा समेत भूमिका खेलेकी थिइन्। मेहताका श्रीमान डाक्टर सरोज सिंह हुन्। प्रहरीका नायब उपपरीक्षक सरोज कोशी प्रदेश प्रहरी अस्पतालका प्रमुख छन्। नम्बर 10, खडगराज पौडेल गणेश, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री। त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गरेका छन्। पोखराको बौद्धिक वृत्तमा उनी चर्चित शब्द साधना गर्ने पठन संस्कृतिका अभियन्ता हुन्। उनका दुई किताब पैतला र मुसा मानुस प्रकाशित छन्। मुसा मानुस अमेरिकी लेखक जोन स्टेनबेकको कृतिको अनुवाद हो। नम्बर 11, सीता बादी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री। 29 वर्षीय सीतावादीले राजनीति शास्त्रमा स्नातकोत्तर गरेकी छिन्। उनी सुर्खेतको झुप्रा खोलाको बगरमा बालुवा चालेर जीविकोपार्जन गर्ने वादी समुदायबाट सरकारमा प्रतिनिधित्व गर्ने पहिलो मन्त्री बनेकी छिन्। रासोपाबाट कर्णाली प्रदेशकी एकमात्र समानुपातिक सांसद बनेकी वादी पत्रकारिता र सामाजिक कार्यमा सक्रिय रहँदै आएकी पात्र हुन्। सामाजिक संस्थाको सहयोगमा 12 वर्षको उमेरमा विद्यालय जाने अवसर पाएकी थिइन्। नम्बर 12, प्रतिभा रावल, सामान्य प्रशासन र भूमि व्यवस्था तथा सहकारी मन्त्री। कञ्चनपुर महेन्द्रनगरकी रावल पत्रकारिता हुँदै रवि लामिछानेसँगै राजनीतिमा होमिएकी हुन्। नागरिक दैनिकको अङ्ग्रेजी संस्करण रिपब्लिका हुँदै उनी पछिल्लो समय ग्यालेक्सी 4K टेलिभिजनमा आबद्ध थिइन्। नम्बर 13, गीता चौधरी, कृषि र वन मन्त्री। 33 वर्षीय गीता चौधरी पेसाले कानुन व्यवसायी हुन्। उनले कानुन संकायमा स्नातकोत्तर गरेकी छिन्। सांसद बन्नु अघिसम्म उनी अधिवक्ताकै रूपमा काम गर्थिन्। राजनैतिक यात्रा भने उनले 2062-63को आन्दोलनदेखि नै प्रारम्भ गरेकी हुन्। एमाले निकट अनेरा सोभियोबाट उनले राजनैतिक यात्रा सुरु गरेकी उनी नागरिक उन्मुक्ति पार्टी हुँदै रासोपाबाट समानुपातिक सांसद हुँदै मन्त्री बनेकी छिन्। नम्बर 14, डाक्टर विक्रम तिमल्सिना, सञ्चार मन्त्री। 43 वर्षीय तिमल्सिनाले अस्ट्रेलियाको ग्रिफिथ विश्वविद्यालयको School of Government and International रिलेसनबाट राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा पीएचडी गरेका छन्। 15 वर्षदेखि शिक्षा र सञ्चारको क्षेत्रमा क्रियाशील छन्। नम्बर 15, दीपक कुमार शाह, श्रम मन्त्री। लन्डन स्कुल अफ इकोनोमिक्सबाट हेल्थ पोलिसी र प्लानिङ एन्ड फाइनेन्सिङमा स्नातकोत्तर गरेका शाह London School of Hygiene and Tropical मेडिसिनमा PhD scholar हुन्। उनी श्रम मन्त्री बनेका छन्। नेपाल दृष्टि विशेषज्ञ सङ्घका अध्यक्ष समेत रहेका नवनियुक्त मन्त्री शाहले इन्स्टिच्युट अफ मेडिसिनबाट पब्लिक हेल्थमा स्नातकोत्तर र अप्टोमेट्रीमा स्नातकोत्तर गरेका छन्। उनले नेपाल ल क्याम्पसबाट एलएलबी गरेका छन्।